भिडियो।
के छ, कस्तो लाग्यो?
ठिकठाक छ एकदम। लुम्बिनीमा पहिलोपटक आउँदाखेरि एकदम रमाइलो लागिरहेछ। हाम्रो यो पहिलो चाइनिज मन्दिरबाट हामी घुम्न सुरु गर्दैछौँ।
रमाइलो लाग्यो नि होइन?
एकदम।
भनेपछि आज दिनभरि यतै घुम्ने प्लान होइन हाम्रो?
अँ, यतै घुम्ने।
ल, अगाडिपट्टि यस्तो छ, पछाडिपट्टि पनि राम्रो छ, अगाडिपट्टि पनि यहाँ ठुलो मन्दिर छ। यो के शैली हो? यो पगोडा शैली त होइन, यो चाइनिज नै स्टाइलमा बनाएको।
चाइनिज शैली हो।
हरियो दुबो छ। आज बिहानै आएको भएर यहाँ वरिपरि कसैलाई पनि देखिएको छैन अरू
आज हाम्रै
पर्यटकहरू। अब दिउँसो भएपछि आउन सुरु हुन्छ। आज चाहिँ हामी फर्स्ट our यहाँ सरसफाइको काम हुँदा हुँदै हामी आज फर्स्ट आवरमै छिरेको। डिपी, यो त कार्यकर्ता मात्रै रहेछ त यार, जान पाइँदैछ त।
हामी पनि कार्यकर्ता हो नि यार, तिमी काङ्ग्रेसको म रासोपाको।
अँ त नि, हत्तेरी यार, त्यस्तो कार्यकर्ता भने हो कि यहाँको मान्छेको कर्मचारी भने हो? फेरि कार्यकर्ता भनेर म त राजसभाको कार्यकर्ता भनेर छिर्दै होला र बर्बाद होला, गइएन है त्यतातिर चाहिँ। ल, यो चाहिँ राम्रो लाग्यो यार, धेरै राम्रो, उत्कृष्ट।
चाइनाको मन्दिर होइन यो?
चाइनाले बनाएको मन्दिरलाई चाइना सरकारलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो मन्दिर नेपालमा बनाइदिन र हामीले हेर्न पाइयो,
Mind the step. कति
खुसी लाग्यो। ल, यो चाहिँ कोरिया सरकारद्वारा निर्मित मन्दिर, कोरियन मन्दिर लुम्बिनीमा बनाइएको। अर्को रहेछ, अरू अरू मन्दिरभन्दा चाहिँ अलिकति फरक किसिमको, तलबाट अलि माथि नै उठाएर अलि अर्को ठाउँबाट उठाएर पनि 1 2 3 4 5 6 तला, 5-6 तला बनाइएको रहेछ, अर्को रहेछ यो चाहिँ।
कोरियन शैलीमा।
कोरियन शैलीमा बनाइएको छ भने यो भित्र चाहिँ आज बन्द रहेछ, बाहिरबाट मात्रै मन्दिर हेर्न पाइयो, भित्रपट्टिको अब दृश्य हेर्न पाइएन भने यतापट्टिको दृश्य चाहिँ यस्तो छ, हरियाली छ, शान्त छ, पिपलको रुखहरू, अन्य स्वामीका बरका रुखहरू छन्। धेरै जसो चाहिँ पिपलको रुखै देख्न पाइँदो रहेछ। यो साइडमा फुलहरू लगाइएको छ। यसको अवस्था चाहिँ अलिक बन्द परेको छ, बन्द छ, तर शैली चाहिँ धेरै नै आकर्षक, राम्रो पनि छ। ल, लुम्बिनीको मुख्य प्रवेशद्वार। हामीसँग हुनुहुन्छ mister DP Parajuli, first time in Lumbini.
DR Parajuli, first time in Lumbini.
कस्तो एक्सपेरिमेन्ट भयो त तिमीलाई?
एक्सपेरिमेन्ट त मैले केही गरेको छैन, एक्सपिरियन्स चाहिँ एकदम गर्मी गर्मी फिल भइरहेछ।
गर्मी चितवनभन्दा बढी गर्मी नै छ है
हुन्छ।
यहाँ चाहिँ। कस्तो खाले गर्मी लाग्यो भने मलाई चाहिँ मेरो विचारमा घाम एकदम टकटकै घामभन्दा पनि उस्मुरो के, तलपट्टिबाट बाफ निस्किए जस्तो, हावा पनि नचल्ने, गुम्म कोठाभित्र बसे जस्तो, त्यो किसिमको गर्मीको फिल चाहिँ मलाई पनि भयो। हाम्रो उतातिर चाहिँ अलि हावा चल्छ घाम लागे पनि, यता चाहिँ त्यो चल्दो रहन्छ। ल हेर्नु, अब यहाँ जहाँसुकै यस्तो फेरि धेरै छन्, अब 8-10 जनालाई दिइसक्यो, उता दिइसकेँ मैले, उता अर्को भाइलाई दिइसकेको छु। ल, यो चाहिँ लुम्बिनी यत्रो घुम्यो होइन, यो हाम्रो नेपालकै नेवार समुदायले बनाएको एउटा बिहार रहेछ, कलात्मक बिहार। ठ्याक्कै हामीले छिर्ने बित्तिकै यो नेपाली नैले नै बनाएको भन्ने अनुमान लगाएका थियौँ, किन भन्दा आँखी झ्यालहरू ढोकाहरू त्यस्तै किसिमको थियो। कस्तो लाग्यो डिबी तिमीलाई यो हाम्रो नेवार समुदायले बनाएको यो बिहार?
नेपाली कला आकृति नै राम्रो छ नि यहाँनिर।
ए सर्लक्कै घुमाइदिएको कि अरू घुम्न मानेनन् गर्मी भएर। मैले चाहिँ त्यो पुरै त्यो तालहरू ती मन्दिरहरू एउटा नछोडिकन पुरै घुमाइदिएको बाङ्से माइजू तिम्रो जनकपुर के अँ त नि, अरू त थाहै नपाएर घुम्दै घुमेनन्।
तिमीहरू उहाँ हो त्यहाँ यति ठुलो गएको त।
मैले चाहिँ त्यहाँ हेर्दै गर्दै सबै घुमाएँ।